नमस्कार, म कमला राई। आज हाम्रो बीजेपी पार्टीको म एउटा डिस्ट्रिक्ट कमिटी मेम्बर हुँ। र त्यस कारणले गर्दा आजको प्रोग्राम जुन वन्दे मातरम् 150 वर्ष पुगिसकेको कारणले गर्दा आज हामीलाई केन्द्रबाट यसरी आदेश भएको हुनाले गर्दा हामीले यसरी मनायौँ, ताकि परिक्रमा, नगर परिक्रमाहरू गरेर आज यो धर्मशालामा उपस्थित भएर हामी यसमा तपाईँहरूलाई के भन्न चाहन्छु भने, वन्दे मातरम्, यस वर्षको वन्दे मातरम् गीतको 150औं वार्षिकोत्सव मनाउँदैछौँ। यो गीत केवल एउटा सांस्कृतिक भने 1875मा बङ्किमचन्द्र चट्टोपाध्यायको आफ्नो प्रसिद्ध उपन्यास आनन्दमठभित्र वन्दे मातरम् कविताको रचना गर्नुभएको थियो। यो कविताले स्वतन्त्रताको लागि एक आह्वान र प्रणको भावना जगाएको थियो, जसले केवल बङ्गालमा होइन, सारा भारतमा स्वतन्त्रताको उत्सव र चेतना जलाएको थियो। सन् 1896मा रवीन्द्रनाथ ठाकुरले यस गीतमा स्वर दिएका थिए, जसले यसलाई राष्ट्रिय एकताको तारिफ बनायो। यो गीतले सम्पूर्ण राष्ट्रलाई एक सुरमा बाँधिदियो। विभिन्न धर्म र जाति भाषाका मानिसहरू यस गीतमा एकसाथ उभिए। यो केवल स्वतन्त्रताको गीत मात्र थिएन, राष्ट्रिय आत्मविश्वास, आशा र सह अस्तित्वको प्रतीक थियो। 1905मा बङ्गभङ्ग विरोध आन्दोलनको समयमा वन्दे मातरम् गीत क्रान्तिकारीहरूको मुख्य मन्त्र बन्यो। यो गीत साहस र सङ्घर्षको प्रतीक थियो। ब्रिटिस शासकहरू यस गीतको शक्ति देखेर डराएका थिए, किनकि यो गीतले मानिसको हृदयबाट डर हटाएर नयाँ शक्ति उत्पन्न गराउँथ्यो। त्यसैले कुनै समय ब्रिटिस सरकारले यस गीतमाथि प्रतिबन्ध लगाएको थियो। सन् 1950मा भारतका पहिलो राष्ट्रपति डाक्टर राजेन्द्र प्रसादले वन्दे मातरमलाई राष्ट्रिय गीतको सम्मान प्रदान गर्नुभयो। आज पनि यो गीत भारतको आत्मविश्वास र गौरवको मुटु प्रतीक बनेर रहेको छ। आज वन्दे मातरम् फेरि हामीलाई नयाँ सङ्घर्ष र शपथको लागि बोलाइरहेको छ। संस्कृतिको पुनरुत्थान, प्रगतिशील बङ्गाल निर्माण र स्वस्थ समाजको पुनर्निर्माणका लागि आगामी 7 नोभेम्बरमा वन्दे मातरम् गीतको रचना 150 वर्ष पुरा हुँदैछ। अर्थात् पुनर्जागरण र साहस, क्रान्ति र शताब्दी र आधा। यस विशेष अवसरमा हामी सबैले नयाँ दृष्टिकोण र शपथ लिइदिउँ। सत्य, न्याय, सम्मान, शिक्षा र प्रगतिको मार्गमा अघि बढौँ। वन्दे मातरम् उच्चारणसँगै हामी सबै एकतामा बाँधियौँ। र यस कारणले गर्दा यो आज हाम्रो वन्दे मातरमको एउटा प्रोग्राम थियो। 150 वर्ष पुगेको हुनाले गर्दा आज हामी यसरी मनायौँ र यस्तै प्रकारले सबैलाई धन्यवाद दिँदै शेष गर्दछु। धन्यवाद।